साउन 23 गतेबाट रिलिज हुने सिमो सुनुवारको चलचित्र सिटामोलले दर्शकहरूलाई फेरि पनि एकचोटि हलमा रुवाउने भएको छ। पत्याउनु भएन? त्यसो भए पक्कै पनि तपाईँले यो चलचित्रको ट्रेलर हेर्नुभएको छैन होला। युट्युबमा आइसकेको छ, गएर एकचोटि अवश्य पनि चेक गर्नुहोला, जसमा सौगात मल्लको दुःखको एक्सप्रेसन, डायलग अनि ब्याकग्राउन्डमा बजिरहेको मनछुने गीतले तपाईँलाई पनि भावुक बनाउनेछ। बाबुल गिरीको सङ्गीतको यहाँ जति तारिफ गरे पनि सायद कमै हुनेछ। एक त यो चलचित्रको टाइटलमै दुःख लुकेको छ। यो फिल्म यस्तो ठाउँको कथा हो जहाँ सिटामोल नपाएर मानिसहरूको ज्यान गइरहेको छ। सिन्धुलीमा अधिकांश सिन सुटिङ भएको यो चलचित्रले पहाडको दुःख देखाउनेछ, तर त्योभन्दा पनि बढी चाहिँ सौगात मल्लले निभाएको पात्रको दुःखले मन पोल्ने पक्का छ। आफ्नैले छाडेर जाने कुरा अनि ऊ एक दिन फर्केर आउने आशमा बाँचिरहेको यो पात्रमा सौगात मल्लको भूमिका निकै नै सशक्त देखिएको छ। वेल, अब बढी भावुक पनि नभनौँ, ट्रेलरमा खास कुरा के छ त, यसबारेमा थोरै चर्चा गरौँ। यो फिल्मका निर्देशक हुन् राजबाबु साने। बुलाकी चलचित्रबाट उनले बेस्ट राइटरको अवार्ड पाइसकेका छन्, तर उनले निर्देशन गरेको फिल्मले भने रजतपटमा त्यस्तो खास राज गर्न सकेको छैन। आशा गरौँ सिटामोलले चाहिँ केही चमत्कार गरोस्। अर्कोतिर सौगात मल्ललाई दर्शकहरूले अभिनयको राजा नै मान्ने गरेका छन्, तर टिकट काटेर हल जाने कुरामा चाहिँ दर्शकहरूले झिझो मानिरहेको देखिन्छ। पछिल्लो समय सौगात मल्लका फिल्म एक हप्ता पनि हलमा टिक्न निकै नै मुस्किल पर्ने गरेको देखिन्छ। फिल्म कहिले युट्युबमा आउला अनि हेरौँला भन्ने खालको सोचले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रिजलाई एकदमै घाटा भइरहेको देखिन्छ। ट्रेलरमा आएका कमेन्टहरू हेर्ने हो भने धेरैले भनेका छन्, कस्तो मार्मिक कथा, मनै कटक्क खायो, मुलै सुक्यो पँधेरीमा धाउनै परेन, तिमी आउँदा म हुन्न आउनै परेन। यो डायलगले मन मात्रै होइन शरीर नै जिरिङ्ग बनाउँछ। आफ्नो मान्छे फर्किने आश बोकेर पर्खिनेहरूको कथा साँच्चै नै मार्मिक हुने गर्छ। प्रदीप भारद्वाज अनि निर्देशक राजबाबु साने दुवै धुरन्धर स्क्रिप्ट राइटर हुन्। दुवैजना मिलेर यसपालि दर्शकको मुटु दुखाउने गरी कथा लिएर आएको देखिन्छ। दर्शकहरूको मन छोइसकेको छ, यसको मतलब आधा सफलता मिलिसकेको छ। अब पुरा सफलताका लागि भने साउन 23 गतेसम्म हामीले कुर्नै पर्ने देखिन्छ। फेरि संयोग के जुरेको छ भने सिटामोलकी मुख्य अभिनेत्री बेनिसा हमालको अर्को फिल्म मोहर पनि त्यही दिन रिलिज हुँदैछ, जसमा पल शाह मुख्य भूमिकामा देखिँदैछन्। बेनिसाको त दुईवटै फिल्म आफ्नै भइहाल्यो, टक्कर चाहिँ पल शाह र सौगात मल्लको हुने देखिन्छ। तपाईँलाई के लाग्छ, बाजी कसले मार्ला? कमेन्टमा अवश्य पनि लेख्नुहोला। ट्रेलरमा बेनिसाको क्यारेक्टर पैसा भनेपछि हुरुक्कै भएको देखिन्छ। उनलाई श्रीमानको भावना कुराहरू नबुझ्ने श्रीमतीको रूपमा देखाइएको छ। गाउँले परिवेशमा उनलाई निकै नै सुहाएको देखिन्छ। ट्रेलरमा सौगात मल्ल भने सुरुदेखि नै बैशाखीको सहारामा देखिन्छन्। यो एउटा सिनमा उनले लगाएको टोपीमा तारा पनि देखिन्छ अनि उनले लगाएको पहिरनले पनि उनी पूर्व लडाकु हुन् भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। फेरि 5 लाखको कुरा पनि गरिएको छ। यसबाट के बुझ्न सकिन्छ भने खुट्टो गुमाएर सेनामा अयोग्य भइसकेपछि 5 लाख रुपियाँ बुझेर उनी घर फर्किएका छन्। पैसाको लोभमा फसेर बेनिसाले उनीसँग विवाह गरेको देखिन्छ। एकातिर लालच, अर्कोतिर निश्चल प्रेम। घरबार कस्तो होला त? पक्कै पनि आम्दानी बिनाको शोकले मान्छेलाई दुःख दिन्छ। यो कथा निकै मौलिक अनि सन्देशमूलक रहेको देखिन्छ। केही सिनहरू एकदमै ब्युटिफुल तरिकाले देखाइएको छ, जस्तो कि यो सिन। हिँड्न पनि बैशाखी चाहिने मान्छे पहाडको बाटोमा भारी बोक्न बाध्य भइरहेको छ अनि भिरबाट खसेपछि गाउँलेहरू सबै भेला भएको दृश्यले पनि एक खालको माहौल क्रिएट गरेको छ। भाँडाबाट खोले भात थालमा खन्याएको दृश्य अनि थालबाटै पिएको दृश्यले मन कटक्क बनाउँछ। कतिपय पूर्व लडाकुहरूले यस्तै जीवन बिताइरहेको होला भन्ने कुरा पनि यो ट्रेलरले फिल गराउँछ। सत्तामा पुगेर नागरिकको दुःख नदेख्नेहरूलाई यो दृश्यले गिज्याएको छ। त्यस्तै अशक्त बुबाको लागि छोराले गरेको सङ्घर्ष पनि मार्मिक देखिएको छ। बाबु छोराको प्लटमा निकै नै मेहनत गरेको देखिन्छ। बाल कलाकारको अभिनय पनि राम्रो देखिएको छ। श्रीकृष्ण निरौला र जानुका बोखिमलाई पनि छोटो क्लिप र गीतमा मात्रै समेटेको देखिन्छ। दुवैजनाका लागि सिटामोल डेब्यू फिल्म हो। ट्रेलरमा हिउँवाला गौतम, सुशील पोखरेल, लोकेन्द्र लेखक लगायतलाई हामीले देख्न पाउँछौँ। धेरैजसो कलाकारको अनुहारमा भने दुःख नै देखिएको छ। ट्रेलरमा मैले खासै खोट लाउने ठाउँ भेटिनँ, तैपनि केही ठाउँमा भने आँखा अलिकति बिजाउन सक्छ, जस्तो कि यो हेलिकप्टरवाला सिन। हाम्रो आकाशमा केही यस्तै हेलिकप्टर उड्छ त? अनि लास्टको यो सिन, यसले फिल्मको इन्डिङको स्पोइलर दियो कि भन्ने मलाई पुरै शङ्का लागेको छ। ट्रेलरलाई राम्रो बनाउने बहानामा कथाको स्पोइलर दिने कुरा सिटामोलले पनि दोहोऱ्यायो कि भन्ने लाग्छ। जे होस्, फिल्म राम्रो बनेको छ भन्ने ट्रेलरले बताएको छ। यसले हाइप पनि राम्रै बनाउने देखिन्छ। 2 मिनट 53 सेकेन्डको ट्रेलर कति बेला सकिन्छ खासै थाहा हुँदैन। स्टोरी, डायलग, म्युजिक, अभिनय अनि सिनेमाटोग्राफी जस्ता धेरै पाटोमा यो चलचित्रले निकै आशा देखाएको छ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना। यति भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।